जाउँ र अब हामी परमेश्वरको वचनतर्फ जान्छौँ। साँचो जवानले के गर्छ भन्ने विषय लिएर हामी हेर्छौँ। ल, एक साँचो जवानले के गर्छ? तपाईँले लेख्न सक्नुहुन्छ, लेख्दै गर्नुहोस्। एक साँचो जवानले के गर्छ भन्दाखेरि एक साँचो जवानले परमेश्वरको आज्ञा पालन गर्छ। आमेन। एक साँचो जवानले परमेश्वरको भय मान्छ। एक साँचो जवानले परमेश्वरको उपस्थितिमा ऊ रहन्छ। हामीले के हेरिरहेछौँ? एक साँचो जवानले के गर्छ भन्दाखेरि एक साँचो जवानले परमेश्वरको वचनको आज्ञा पालन गर्छ अथवा एक साँचो जवानले परमेश्वरको भय मान्छ। अनि हामी बाइबलमा हेर्नेछौँ, एक साँचो जवानले के गर्छ भन्दाखेरि हामी बाइबलमा हेर्छौँ, पहिलो कुरो परमेश्वरको वचनको ज्ञान बढाउँछ या अथवा सिक्छ। परमेश्वरको वचनको ज्ञान सिक्छ। एक साँचो जवानले के गर्छ अरे? परमेश्वरको वचनको ज्ञान सिक्छ। होशे 4:6 पदले यसरी भन्छ, हामी खोलिकन पढ्नेछौँ। होशेको पुस्तक 4:6, होशेको पुस्तक 4:6, म यहाँनिर पढ्ने चाहिँ यसरी भन्छ, होशेको पुस्तक 4:6 पदले, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्छु। तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूलाई तिमीहरूका छोराछोरीको व्यवस्था गर्नेछु, वास्ता गर्दिनँ, व्यवस्था गर्छु भनेर यहाँ परमेश्वर भन्नुहुन्छ। तर एउटा साँचो जवानले के गर्छ? परमेश्वरको वचनको ज्ञानलाई सिक्छ। तर बाइबलले के भन्छ? होशे 4:6 पदले, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के भइरहेको छ? नष्ट भइरहेको छ भन्छ। हामी जवानहरू चाहिँ परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा नष्ट हुने होइन। हामी जवानहरू चाहिँ परमेश्वरको वचनलाई सिकेर परमेश्वरको वचनलाई आफ्नो जीवनमा लिएर तपाईँ अनि म जवानहरू चाहिँ अघि बढ्नुपर्छ। आमेन, आमेन। हामी जवानहरू चाहिँ परमेश्वरको वचनको व्यवस्था गर्ने होइन। वचन बोल्दै गर्छ नि, म सुन्दै गर्छु नि, वचन भइहाल्छ नि भन्ने होइन। तर वचनको ज्ञानलाई चाहिँ तपाईँ अनि मैले सिक्नुपर्छ। परमेश्वरको वचनको ज्ञानलाई चाहिँ तपाईँ अनि मैले सिकेर आफ्नो जीवनमा प्रयोग गरेर अरूलाई पनि सिकाउने हुनुपर्छ। आमेन। बाइबलले भन्छ होशे 4:6 पदले, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ भनेर। आज तपाईँ अनि म जवान परमेश्वरको वचनको ज्ञानको कमीले गर्दाखेरि बरालिएर नष्ट भएर जाने होइन। आज धेरै जवानहरू यस्तो छ, परमेश्वरको वचनको ज्ञानलाई नजानेको कारणले उनीहरू नष्ट भइरहेको छ। जब म थिम्पू पुगेँ नि 2007मा, 2007मा जब म थिम्पू पुगेँ, भुटानको राजधानी थिम्पूमा, त्यहाँनिर मैले के देखेँ भन्दाखेरि धेरै जवानहरू चाहिँ आफूले आफ्नो जीवनलाई नष्ट गरिरहेको देखेँ। उनीहरूलाई डेन्ड्राइट सुँघिरहेको थियो त्यो थिम्पू, भुटान थिम्पूमा चाहिँ त्यो सिटीको, थिम्पू सिटीको गल्ली गल्लीमा उनीहरूले डेन्ड्राइटहरू सुँघिरहेको थियो। उनीहरूले गाँजाहरू तानेर ड्रग्सहरू खाइरहेको थिए, इन्जेक्सनहरू लगाइरहेको थियो। ग्रुप ग्रुप भएर चाहिँ उनीहरू गल्ली गल्लीमा, त्यो सिटीको गल्ली गल्लीमा उनीहरू रोड रोडमा चाहिँ उनीहरू त्यसरी बसिरहेको थिए। अझ उनीहरू जवान थिए। मलाई त्यो देख्दा साह्रो माया लाग्यो, रुन मन पर्यो है, रुन मन पर्यो। अनि मैले भने प्रभुलाई, प्रभु यो जवानहरूलाई एक दिन तपाईँले आँखा खोलिदिनुहोस् ताकि यिनीहरूले पनि तपाईँको भयलाई जान्न सकोस्। आमेन। ताकि यिनीहरूले पनि तपाईँको वचनको ज्ञानलाई पाउन सकोस्, तपाईँको वचनको ज्ञान नपाएर नष्ट नभएको होस्, तर यिनीहरूले पनि तपाईँको वचनको ज्ञानलाई पाएर तपाईँप्रति फर्कन सकोस् भनेर मैले प्रार्थना गरेको थिएँ। हालेलुया। आज हामी जवान छौँ, हामी जवानहरू के गर्दैछौँ? एक साँचो जवानले के गर्छ भन्दा एक साँचो जवानले परमेश्वरको वचनलाई पढ्छ अनि परमेश्वरको वचनको ज्ञानलाई चाहिँ उसले सिक्छ अनि आफ्नो जीवनमा लागू गर्छ। आमेन। अनि अर्को कुरो चाहिँ एउटा असल जवानले पहिलो तिमोथी 4:4 पद अनुसार हरेक कुरोमा परमेश्वरलाई धन्यवाद दिन्छ। पढ्ने त पहिलो तिमोथी 4:4। पढ पढ पढ।
परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन।
आमेन, आमेन। त बोल्नु भएन त तपाईँहरू। आमेन। पहिलो तिमोथी 4:4 भन्दछ, एक साँचो जवानले के गर्छ भन्दा परमेश्वरको वचनको शिक्षालाई उसले सिक्दछ। अनि सेकेन्ड कुरोमा चाहिँ, सेकेन्ड बुँदामा चाहिँ एक असल जवानले सबै कुरोमा धन्यवाद दिन्छ। पहिलो तिमोथी 4:4 यसरी यहाँनिर भन्दछ, परमेश्वरले सिर्जनु भएको हरेक कुरो असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गर्दैन भनिकन। परमेश्वरले सिर्जनु भएको सबै कुरो चाहिँ असल छ, राम्रो छ। तीमध्ये म पनि परमेश्वरले सिर्जनु भएको हो, म पनि परमेश्वरको नजरमा असल छु भनेर परमेश्वरलाई एक साँचो जवानले चाहिँ के गर्छ? धन्यवाद दिन्छ। आमेन। धन्यवाद दिन्छ अथवा धन्यवाद चढाउँछ। हालेलुया।
हालेलुया।
अनि तपाईँ अनि म जवानहरू चाहिँ परमेश्वरको नजरमा एक असल व्यक्तिहरू हौँ, एक असल परमेश्वरको सृष्टि सिर्जिएको, परमेश्वरले सिर्जिनु भएको एक असल जवान हौ। परमेश्वरलाई हामीले धन्यवाद दिनपर्छ अनि भन्नपर्छ, सबै कुरोको निम्ति म तपाईँलाई, म असल भएको कारणले म तपाईँलाई धन्यवाद दिन्छु, कुनै थोकमा म इन्कार गर्दिनँ, तर तपाईँलाई म धन्यवाद दिन्छु भनिकन उसले परमेश्वरलाई धन्यवाद दिन्छ। आमेन, आमेन।
आमेन।
अनि तेस्रो कुरो, अब म सकिहालेँ ल। तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो बोली वचनमा परिवर्तन गर्छ। हालेलुया। केमा परिवर्तन गर्छ अरे? आफ्नो बोली वचनमा। एक साँचो जवानले के गर्छ भन्ने कुरा हामी हेरिरहेका छौँ। एक साँचो जवानले परमेश्वरको वचनको शिक्षालाई लिन्छ, शिक्षा पहिलो बुँदा। सेकेन्ड बुँदा, एक असल जवानले परमेश्वरलाई धन्यवाद दिन्छ सबै कुरोमा। आमेन। असल होस् खराब होस् सबै कुरोमा परमेश्वरलाई धन्यवाद दिन्छ। अनि अर्को कुरो, तेस्रो कुरो चाहिँ के गर्छ अरे? एक असल जवानले आफ्नो बोली वचनलाई परिवर्तन गर्छ। आमेन, आमेन। आफ्नो बोली वचनलाई परिवर्तन गर्छ। यहाँनिर हामी हेर्छौँ एफिसी 4:29 पद अनुसार, अस्ति पनि हामीले हेरिरहेका थियौँ। एफिसी 4:29 भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन के गर, बोल, जसबाट सुन्नेहरूलाई चाहिँ के मिलोस्? अनुग्रह मिलोस्। आमेन, आमेन। हाम्रो मुखबाट, हाम्रो जवानहरूको मुखबाट छन् परमेश्वरलाई धन्यवाद चढाउने हाम्रो जवानहरूको मुखबाट छन् कहिले पनि कस्तो शब्द ननिक्लोस् अरे? कुवाक्य शब्द ननिस्कोस्। परमेश्वरको वचनको ज्ञान सिक्ने साँचो जवानको मुखबाट छन् कहिले पनि कुवाक्य शब्द ननिस्कोस्, तर समयलाई सुहाउँदो गरेर एक अर्काले सुन्दा पनि परमेश्वरको अनुग्रह मिल्ने गरी तपाईँ अनि मेरो मुखबाट छन् त्यो शब्द निस्कोस्। आमेन, आमेन, आमेन। किन? किनभने तपाईँ अनि म जवान छौँ। हामी जवान भएको कारणले गर्दा हाम्रो बोली परिवर्तन हुनपर्छ। हालेलुया। अनि समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र तपाईँ अनि म जवानले बोल्नुपर्छ, जसबाट सुन्नेहरूलाई चाहिँ के मिलोस्? अनुग्रह मिलोस्। सुन्नेहरूलाई श्राप नमिलोस्, सुन्नेहरू नरिसाओस्। सुन्ने जब तपाईँ अनि मेरो बोली मुखबाट निस्कन्छ नि, सुन्नेहरू चाहिँ क्रोधित नहोस्, डाहा नगरोस्, नरिसाओस्। तर जब तपाईँ अनि म जवान बोल्छु, हाम्रो बोलीबाट, हामीले बोलेको मुखको बोलीबाट एक दोस्रालाई सुधार गर्ने शब्द, एक दोस्रालाई अनुग्रह मिल्ने शब्द तपाईँ अनि म जवानको मुखबाट त्यो बोलीहरू निस्कोस्। आमेन, आमेन। किनभने तपाईँ अनि म कस्तो व्यक्तिहरू हो? जवान व्यक्तिहरू हो। अनि एक सच्चा जवानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक सच्चा जवानले परमेश्वरको वचनको ज्ञानलाई सिक्छ। एक सच्चा जवानले परमेश्वरलाई धन्यवाद चढाउँछ। अनि एक सच्चा जवानको बोली चाहिँ परिवर्तन हुनुपर्छ। आमेन, आमेन। अनि हितोपदेश 12:22 पनि हामी पढ्नेछौँ। हितोपदेशको 12 उसको 22 वचनलाई हामी पढ्नेछौँ। भेट्ने जसले भेट्छ पढ्नु।
परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिसहरूमा प्रसन्न हुनुहुन्छ।
आमेन, आमेन।
आमेन। आमेन।
यहाँ के भन्दछ बाइबलले? परमप्रभु झुटा ओठलाई चाहिँ, झुटो बोल्ने ओठलाई चाहिँ के गर्नुहुन्छ भने घिनाउनुहुन्छ, तर तर उहाँ सत्यवादी मानिससँग चाहिँ प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। जसले सत्य बोल्छ, जसले असल बोली बोल्छ, एक दुसरालाई अनुग्रह पुग्ने बोली बोल्छ, एक दुसरालाई सुधार्ने गर्ने बोली बोल्छ, ती व्यक्तिसँग चाहिँ परमेश्वर के हुनुहुन्छ? खुसी हुनुहुन्छ। आमेन, प्रसन्न हुनुहुन्छ। अब तपाईँ अनि म चाहिँ परमेश्वर खुसी भएको चाहन्छ कि परमेश्वर दुखी भएको चाहन्छ? तपाईँ अनि म जवान, यो चुनौती आजको दिनमा तपाईँ अनि म माथि छ। हामी परमेश्वरलाई के गर्ने? खुसी तुल्याउने कि परमेश्वर तपाईँ अनि मदेखि, परमेश्वर तपाईँ अनि मदेखि क्रोधित भएको हामी चाहने? यो चुनौती आजको दिनमा, आजको जवान सङ्गतिमा यो चुनौती म छोड्न चाहन्छु प्रिय मित्र, किनभने तपाईँ अनि म जवान छौँ। हाम्रो जवानी उमेरमा नै सबै कुरो परमेश्वरलाई हामीले दिन सक्नुपर्छ। समय टाइम दिन सक्नु पर्यो, हामीले बलिदान गर्न सक्नु पर्यो हरेक कुरोमा। अनि हामी एक साँचो जवानले के गर्छ भन्दाखेरि, एक साँचो जवानले परमेश्वरको वचनको ज्ञानलाई सिक्छ, ऊ तर्केर जाँदैन, नष्ट भएर जाँदैन। तर अर्को कुरामा हामीले हेऱ्यौँ, एक साँचो जवानले के गर्छ भन्दाखेरि चाहिँ उसले परमेश्वरलाई सबै कुरोको निम्ति धन्यवाद दिन्छ, चाहे असल होस् चाहे खराब होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे बुढा होस् चाहे असल होस्, सबै कुरोमा उसले परमेश्वरलाई धन्यवाद चढाउँछ। आमेन। अनि अन्तिम बुँदा चाहिँ हामीले के हेऱ्यौँ, तपाईँ अनि मेरो बोली चाहिँ परिवर्तन हुनुपर्छ। तपाईँ अनि म जवान छौँ, मानिसहरूले तपाईँ अनि म जवानलाई नै निहाल्छ। अनि हाम्रो बोली परिवर्तन हुनु पर्यो, सुन्ने मानिसले अनुग्रह पाउनु पर्यो, तब चाहिँ परमेश्वर पनि तपाईँ अनि मसँग हितोपदेश 12:22 पद अनुसार तपाईँ अनि मसँग परमेश्वर के हुनुहुँदो रहेछ? प्रसन्न हुनुहुन्छ। आमेन, आमेन। अनि हामीले चाहिँ तपाईँ अनि म जवानले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ, दुखी तुल्याउने होइन है। परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ, सधैँ नै परमेश्वरको उपस्थितिमा रहनुपर्छ। अनि तपाईँ अनि मेरो विश्वासतामा, तपाईँ अनि मेरो पवित्रतामा, तपाईँ अनि मेरो शुद्धतामा कसैले पनि तपाईँ अनि मलाई चाहिँ नऔँलाओस्। न हाम्रो बोली वचनमा मानिसहरूले ए यो भाइ यो बहिनी त बित्थाको बोल्छ, यो यसले यसको बोली म सुन्नुभन्दा अब बरु म जान्छु होस्, बित्थाको बोल्छ यो, यसले गाली मात्रै गर्छ, सराप्छ मात्रै भन्ने होइन। त्यसमा तपाईँ अनि मेरो विश्वासतालाई दोष ठहराउने होइन। ए यो त झगडुलो छ, यो आएदेखि त मलाई मन पर्दैन भन्ने होइन। तर तपाईँ अनि मलाई मानिसहरूले देखेर यो भन्नुहोस्, यो भाइ, यो जवान भाइ, यो जवान बहिनी साँच्ची नै राम्रो छ है, साँच्ची नै राम्रो छ, यसले मजाले बोल्छ, मिठो बोल्छ, यसले परमेश्वरको भय मान्छ, यसले परमेश्वरको डर राख्छ अनि सङ्गतिमा हिँड्छ भन्ने कुरो चाहिँ मानिसले जान्न सकोस् तपाईँ अनि मेरो जीवनलाई देखेर। आमेन, आमेन।
आमेन।
अनि अन्तमा पहिलो तिमोथी 4:12 पद पढिकन म अन्त गर्नेछु। पहिलो तिमोथी 4:12। ल पढौँ पढौँ जसले भेट्यो भने।
जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोलीवचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
आमेन।
आमेन।
के केमा उदाहरण बन्नु अरे जवान हामी, तपाईँ अनि म बोली वचनमा, आचरणमा र प्रेममा, विश्वासमा र शुद्धतामा छन् तपाईँ अनि म मानिसहरूको सामुन्ने के बन्नु पर्यो?
बोलीवचन, आचरण र प्रेममा, विश्वास र शुद्धतामा र शुद्धतामा।
उदाहरण बन्नु पर्यो। आमेन।
आमेन।
हामी यो कुरामा उदाहरण बन्नको निम्ति तपाईँ अनि म जवान तयार छौँ, तयार छौँ। यो चुनौती आजको समयमा, यो 1:30 समयमा तपाईँ अनि ममा यो चुनौती आएको छ परमेश्वरको वचनद्वारा। आज के तपाईँ अनि म साँच्ची नै तपाईँ अनि मेरो हामी जवान भएको कारणले गर्दा पहिलो तिमोथी 4:12 लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भनेको छ। सबै कुरोको तपाईँ अनि म चाहिँ के गर्नु पर्यो? उदाहरण बन्नु पर्यो। बोली वचनमा उदाहरण बन्नु पर्यो, आचरणमा उदाहरण हुनु पर्यो, प्रेममा उदाहरण हुनु पर्यो, विश्वासतामा उदाहरण हुनु पर्यो, अनि शुद्धतामा पनि तपाईँ अनि म उदाहरण हुनु पर्यो। कस्तो बिग्रेको यो भाइ, कस्तो बिग्रेको यो बहिनी हेर भन्ने होइन, र तपाईँ अनि मेरो शुद्धतामा कसैले पनि दाग नलगाओस्। आमेन, आमेन। तर भनोस्, हो यो भाइ र बहिनी त प्रेममा, विश्वासमा, शुद्धतामा कति राम्रो उदाहरण बनिएको रहेछ भनेर तपाईँ अनि मलाई मानिसहरूले भन्न सकोस् अनि परमेश्वरको महिमा तपाईँ अनि मेरो जीवनबाट भएको होस्। आमेन। मानिसहरूको सामनेमा परमेश्वरको महिमा तपाईँ अनि मेरो जीवनबाट भएको होस्। हालेलुया, हालेलुया। अब हामी आजदेखि उसको घोषणा गर्नेछौँ, म एक असल जवान भएर परमेश्वरको महिमा गर्नेछु भनिकन। आमेन। ल भनौँ, म एक असल जवान भएर परमेश्वरको महिमा गर्नेछु। मेरो के अरे आचरणमा अनि के अरे यहाँनिर मेरो आचरणमा, बोली वचनमा, प्रेममा, विश्वासमा, शुद्धतामा कसैले पनि मलाई औँला ठडाउने छैन, तर मानिसहरूको सामने एक उदाहरण बन्नेछु, परमेश्वरलाई महिमा चढाउनेछु। आमेन। परमेश्वरलाई ताली बजाइकन धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। अब तपाईँ अनि म यस्तो जवान हौँ, सबै कुरोमा, हाम्रो बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा, सबै क्षेत्रमा तपाईँ अनि म चाहिँ मानिसको सामने उदाहरण बनाऊ, अनि ताकि परमेश्वरले देखेर तपाईँ अनि म जवानसँग चाहिँ परमेश्वर खुसी भएको होस्। आमेन। यो चुनौती राख्दै आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। वचनको निम्ति परमेश्वरलाई धन्यवाद चढाउँछु। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरिकन परमेश्वरलाई भनौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाममा, तपाईँको वचन आज हाम्रो जवानहरू माझमा तपाईँले तोड्नु भएको छ। तपाईँले मलाई यो समय दिनुभयो, तपाईँलाई धन्यवाद। आज साँच्ची नै प्रभु, एक साँचो जवानले के गर्छ भन्दाखेरि, एक साँचो जवानले तपाईँको वचनको शिक्षालाई सिक्दछ। एक साँचो जवानले तपाईँको वचनलाई सिकेर हरेक थोकमा खराब होस् असल होस् सबै थोकमा धन्यवाद चढाउँदछ। एक असल जवानले आफ्नो बोली वचनमा साँच्ची नै परिवर्तन गर्दछ। अनि तपाईँको वचन पहिलो तिमोथी 4:12 पद अनुसार, ओ प्रभु, उसको बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा ऊ परिवर्तन भएर उदाहरण भएर तपाईँलाई धन्यवाद दिँदछ। आज हामीलाई यही कुरो हामी जवानहरूलाई पनि प्रभु तपाईँले दिनुहोस्। हामी जतिजना छौँ यो भवनभित्र, हामी सानो ठुलो जवानहरू सबैमा तपाईँले साँच्ची नै यो कुरोमा कसैले पनि हामी नऔलाएको होस्, तर हामी तपाईँमा उदाहरण बनेर तपाईँ हामीसँग प्रसन्न हुनुभएको होस्। धन्यवाद तपाईँको वचनको निम्ति येशू प्रभुको नाममा, आमेन। हालेलुया।